Good evening, you are watching Himalaya Television SD and this is your favorite show, Excuse Me. Every Tuesday आउने गर्छ तपाईँहरूको टेलिभिजन स्क्रिनमा। आज चाहिँ हामी असन बजारमा छौँ। तपाईँहरूले ब्याकग्राउन्ड देखेर पनि गेस गरिसक्नुभयो होला। तिहार स्पेसल यो सपिङ एपिसोड हामी सुट गर्दैछौँ र यहाँ एकदम निकै चहल पहल छ यो बजारमा, एकदम फेमस बजारको रूपमा देखिन्छ। र I am so excited to explore and talk with different people about shopping, Tihar कसरी मनाउनुहुन्छ र I am so excited to see the things around. So let's go and come with me. So म चाहिँ यहाँ असनमा छु, जुन चाहिँ काठमाडौँको एकदम धेरै व्यापार गर्ने ठाउँ भनेर चिनिन्छ। You all know that, and a very pretty woman right aside me is shopping the fruits for Tihar. उहाँसँग कुराकानी गरौँ। नमस्ते, के छ हालखबर?
नमस्ते। ठिक छ।
कतिको लागिरहेछ तिहार यहाँलाई?
तिहार एकदमै लागिरहेछ।
त्यही त, यहाँ फलफुल छान्दै हुनुहुन्छ। सो फलफुल बाहेक आज यहाँ के के सपिङ गर्नुभयो त?
आज अब यो तिहारमा चाहिने सामानहरू जस्तै हुन्छ नि, अब मिठाईहरू, यो काजु किसमिसहरू, यस्तै तिहारको लागि के के चाहिन्छ त्यस्तै सबै जस किनिरहेको छु।
ओके, सो अब यहाँ त नपाउने केही पनि छैन होइन? बाहिरको मार्केट र असनको मार्केटमा कस्तो डिफ्रेन्स छ, तपाईँले के फिल गर्नुहुन्छ?
बाहिरको र असनकोमा खासै त्यति डिफ्रेन्ट त होइन, अब अलिअलि त छ, अलिअलि छ, त्यति धेरै डिफ्रेन्ट चाहिँ मैले पाइनँ, किनकि अलि सामानहरू जस महँगो नै छ।
फलफुल सस्तो छ भनिदिनु न,
फलफुल पनि ठिकै हो।
सस्तो हो ठिकै।
ओके, सो यहाँ तिहार कसरी मनाउनुहुन्छ? दाजुभाइहरू कतिजना छ यहाँको?
मेरो खास दाजुभाइहरू त धेरै छन्, अहिले यहाँ मसँग चाहिँ अब कोही बाहिर छन्, मसँग चाहिँ एउटा भाइ छ। अब जस धुमधाम रमाइलैसँग मनाइन्छ।
हजुर, अनि तिहारमा यहाँले मपूजा पनि गर्नुहुन्छ?
म पूजा चाहिँ गर्दिनँ, हामी नेवारहरू होइन, नेवारहरूले मात्रै गर्छन्, हामी चाहिँ म पूजा चाहिँ गर्दैनौँ।
त्यही त, आजकल त अरूहरूले पनि गर्ने ट्रेन्डहरू देखिरहेको छौँ।
अरूहरूले जे देखावटी जस्तो हुन्छ नि, एकले अर्काको जेस गर्ने चाहिँ गरिरहेको हुन्छन्, तर हामीले चाहिँ त्यस्तो चाहिँ गरेका छैनौँ। हाम्रो जस्तो छ चलिरहेको, हामीले जस्तो गरिरहेछौँ त्यही नै हामीले गरिरहेछौँ होइन। एकअर्काको देखावटी चाहिँ हामीले खासै गरेको छैन, जस गर्छन् गर्नेहरूले चाहिँ अर्काको देखेर पनि गर्छन्, गरिरहेको हुन्छन्।
सो अब फलफुल यति मजाले छान्दै हुनुहुन्छ, तिहार एकदम राम्रोसँग मनाउनुहोस्। Happy Tihar.
Thank you, हजुरलाई पनि राम्रोसँग मनाइसक्यो। ल हजुरलाई पनि happy Tihar।
Alright guys, so म चाहिँ असन एक्सप्लोर गरिरहेको छु। तिहारको टाइममा मार्केट एकदम भिडभाड छ र उत्तिकै रमाइलो पनि छ। Right now I am here at फलफुल स्टल भन्नु पऱ्यो। एकदम राम्रो टोकरीमा मजाले फलफुल सजाइराख्नु भएको छ हाम्रो दाइले। उहाँसँग गफ गरौँ, उहाँले साइड बाई साइड व्यापार पनि गर्दै हुनुहुन्छ, तर गफ चाहिँ गरौँ। नमस्ते दाइ। नमस्ते, व्यापार गरेर भ्याइ नभ्याइ छ?
नमस्ते हजुर, नमस्ते हजुर। अहिले भ्याइरहेछ हजुर, अहिले भिडभाड छ हजुर। यो तिहारको बजार हो हजुर, एकदम धेरै भिड छ यहाँ। अब भोलिदेखि त झन् भिड हुन्छ हजुर, यहाँ गाह्रो हुन्छ।
तिहारमा तपाईँले म्याक्सिमम् कतिसम्मको सेल्स गरेको, कतिसम्मको व्यापार गरेको रेकर्ड छ?
हामी त म्याक्सिमम् यहाँ 20,000 25,000 30,000 दिनको दिन व्यापार गर्छौँ हजुर। राम्रो व्यापार हुन्छ हाम्रो। यो 4-5 दिन एकदम धेरै व्यापार हुन्छ हजुर। हजुर, यो असन चौक हो क्या, यो असन बजारमा एकदम मान्छे दूर दूरको टाढा टाढाको मान्छे आउँछ हजुर, होइन?
अनि यो स्याउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो स्याउ जापानको हजुर, Fuji, Nepal, Japan, China, India, चार थरीको स्याउ आउँछ हजुर।
कुन कुन हो, कुन कुन जापानको?
यो हामी कहाँ मात्रै यो र यो होइन, यो इन्डियाको अनार, त्यही हो हजुर।
हजुर,
हजुर,
अनि तपाईँले यो व्यवसायमा लाग्नु भएको कति वर्ष भयो?
लमसम 35 वर्ष असन बजारमा भयो वर्ष।
35।
हामी 12 वर्षको बेलामा आएको यहाँ, अहिलेसम्म त्यही साइकलले काम गरेको हजुर बजारमा, त्यही हो हजुर।
अब यस्तो राम्रोसँग टोकरीमा फलफुलहरू सजाउनु भएको छ होइन, कस्तो?
सिद्धियो, जम्मै सिद्धियो, यति मात्रै बाँकी छ।
अनि अब अरू कहाँबाट ल्याउनुहुन्छ?
अब अरू फेरि भोलि, अब भोलिदेखि पसलै राख्ने, यहाँ टन्न पसल राख्ने, पुरा सजाएर राख्ने अनि व्यापार गर्ने हजुर।
भनेपछि अब यस्तो राम्रो स्याउहरू जे होस् जाँदो रहेछ छिटो छिटो है तपाईँको।
हजुर, हामी राम्रो सामान ल्याउँछ होइन, ग्राहक चिनेको हुन्छ, सबै आउँछ यहाँ असनमा किन्न, जाउँ भैया कहाँ किन्न, सस्तो दिन्छ भनेर आउनुहुन्छ नि। 200 रुपियाँ।
अब म पनि आउनु पऱ्यो है त तपाईँ कहाँ स्याउ अनार सबै कुरा किन्न।
हस् हजुर, हस्, आउनु न, तपाईँ पनि आउनु। हजुर हजुर, धन्यवाद।
हामीसँग गफ गर्नुभयो, ह्याप्पी तिहार।
ह्याप्पी तिहार हजुर, ह्याप्पी तिहार हजुरलाई पनि ह्याप्पी तिहार लाग्यो।
ओके, सो असन बजार एक्सप्लोर गर्दा चाहिँ मैले धेरै कुरा देख्न पाइरहेको छु, जुन चाहिँ मैले नजिक यति निकटबाट कहिले पनि फिल गरेको रहेन रहेछु सायद। र अहिले मसँग एकदमै राम्री नानी हुनुहुन्छ जसले चाहिँ यहाँ बिजनेस गर्दै हुनुहुन्छ र सप्तरङ्गी टिका लिएर घुमिराख्नु भएको छ। उहाँसँग कुरा गरौँ। नमस्ते, What's your name?
नमस्ते, Binita Dahal.
विनिताजी कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 6मा पढ्छु।
अनि अहिले छुट्टीको टाइम, सो यो चाहिँ तपाईँलाई बेच्न कसले पठाउनु भएको?
हजुर। मम्मी बाबालाई म हेल्प गरिरहेको।
ओ how sweet. So तपाईँ अहिले स्कुल छुट्टी भएको भएर बिजनेसमा हेल्प गर्दै हुनुहुन्छ। आज कतिवटा बेच्नुभयो त?
त्यो चाहिँ कन्फर्म छैन कतिवटा बेचेँ भनेर।
जे धेरै बेचिसक्नुभयो।
हजुर।
Oh my God. So विनिताजीको दाई भाइ कतिजना?
दाइ एकजना हुनुहुन्छ अनि बहिनी एकजना।
भनेपछि अनि आफूलाई लाउने टिका चाहिँ छुट्याउनु भएको छ कि भएको छैन त?
छैन अहिले।
ला अनि सकेला नि त फेरि बेच्दा बेच्दै।
छैन।
सो यो तपाईँले आफै बनाउनु भएको कि कतैबाट किने?
किनेर ल्याउँछौँ।
हजुर, कहाँबाट ल्याउनुहुन्छ?
हजुर, कालीमाटीबाट।
अनि अब यो एउटा टिकाको यो सप्तरङ्गी टिका जुन छ नि, यो कतिमा बेच्नुहुन्छ तपाईँले?
50मा।
50 रुपियाँ?
हजुर।
Not bad है, 50 रुपियाँ भनेर त्यतिको लागि जसले पनि कसैले बार्गेनिङ गर्छ कि गर्दैन?
कोही कोहीले गर्छ।
तर म चाहिँ पक्का किन्थेँ है यो चाहिँ 50 रुपियाँ। म एकछिनमा अहिले अफ इयर गएपछि तपाईँसँग यो एउटा लिएर जान्छु होइन। अब तिहार राम्रोसँग मनाउनुहोस् अनि पढ्नुहोस्, एकदम धेरै ठुलो मान्छे बन्नुहोस्, दाइ भाइलाई राम्रोसँग टिका लगाइदिनुहोस् है त।
Thank you.
अनि यसै गरी ज्ञानी भएर मम्मी ड्याडीलाई हेल्प पनि गर्नुहोस्।
हस्, thank you.
Happy Tihar.
Same to you. Bye bye. Bye.
Okay, Asan बजारमा छु म र निकै धेरै रमाइलो देखिरहेको छ बजार चाहिँ। अहिलेको माहौल चाहिँ एकदम राम्रो छ र धेरैजनासँग गफ गर्ने पनि मौका पाइरहेको छु। अहिले मसँग एकजना म्याडम हुनुहुन्छ जो चाहिँ सपिङ गर्दै हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट आउनुभयो?
म भक्तपुरदेखि।
भक्तपुरदेखि असन सपिङ गर्न आउनुभएको। अब यहाँसम्म आउनु भएको रहेछ, यो बजारको विशेषताहरूको बारेमा यहाँलाई केही थाहा छ?
म धेरै त यहाँ आउँदिनँ, म बागलुङको मान्छे हो है। यहाँ अहिले यो चाडपर्वको बेला भएर म यतातिर आएको थिएँ।
अनि अहिले के किनेर ल्याउनु भयो यहाँले?
अहिले धेरै सामानहरू छ घरको लागि चाहिने, यसो भाँडाहरू अनि कपडाहरू किनेर ल्यायो।
हजुर, हजुरको दाई भाइ कतिजना हुनुहुन्छ?
मेरो दाइ एउटा मात्रै हुनुहुन्छ।
अनि टिका लाउनुहुन्छ?
अहिले टिका दाइ जापान हुनुहुन्छ, म लगाउँदिनँ, भदैछ अनि बहिनीहरूले लगाउने हो।
अनि तिहार चाहिँ कसरी मनाउनुहुन्छ? लाइक तपाईँको बेसिक कन्सेप्ट के हो तिहार मनाउने?
तिहार भनेको यसो दाजुभाइ दिदीबहिनीहरू रमाइलो गरेर मनाउने हो। धेरै तडक भडक गरेर मात्रै रमाइलो हुन्छ भन्ने होइन है। आवश्यक सामग्रीहरू आफ्नो गक्ष अनुसार किन्ने अनि रमाइलो गरेर साधारण रूपले मनाउने हो।
बागलुङदेखि यहाँसम्म आउनु भएको रहेछ र काठमाडौँमा सपिङ पनि गर्दै हुनुहुन्छ। तिहार रमाइलोसँग मनाउनुहोस्। ह्याप्पी तिहार यहाँलाई।
हस्, हजुरलाई पनि same to you.
Okay, so Tihar चाहिँ दोस्रो महान चाड भए पनि नेपालीहरूमा पनि डिफ्रेन्ट कल्चरले डिफ्रेन्ट डिफ्रेन्ट वेमा सेलिब्रेट गर्ने चलन छ र नेवारहरूले मपूजा गर्ने चलन चाहिँ एकदमै प्रचलित छ नेपालमा। त्यसको बारेमा अलिकति जानकारी दिन एकजना म्याम मसँग हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते, म जोरपाटीबाट।
सो हजुर कहाँको नेवार? काठमाडौँ, भक्तपुर, ललितपुर?
काठमाडौँ। हजुर,
सो काठमाडौँको नेवारले गर्ने मपूजा र अरू ठाउँको गर्ने मपूजा डिफ्रेन्ट हुन्छ?
डिफ्रेन्ट हुन्छ। हामीले गर्ने भनेको चाहिँ हाम्रो अब कस्तो हुन्छ भने भक्तपुरको गर्ने भिन्दै हुन्छ, अब हाम्रो काठमाडौँ गर्ने चाहिँ अब हामी त्यही जस्तै हुन्छ नि। अब म पूजा गर्दाखेरि हामीले अब त्यो मण्डप बनाएर हामी पूजा गर्छौँ होइन। उहाँहरूले चाहिँ अब बिहानदेखि नै लगाएर त्यो ठुलो मण्डप बनाएर अर्कै तरिकाले गर्नुहुन्छ नि। हाम्रो र उहाँकोमा धेरै फरक छ। हजुर हजुर।
सो अब नेवारी कल्चरमा मपूजा त एकदम फेमस छ, एकदम महत्त्वपूर्ण नै मानिन्छ तिहारमा होइन? त्योभन्दा बाहेक चाहिँ तिहार कसरी मनाउनुहुन्छ?
अब तिहार भन्नाले अब त्यही हो, भाइटिका, भाइ पूजा गरिन्छ, देउसी भैलो खेलिन्छ, म पूजापछि त्यति सबै गरिन्छ। प्लस अब काग तिहार, सुरुमा काग तिहार, कुकुर तिहार, अनि हाम्रो म पूजा गरिन्छ। म पूजाको भोलिपल्ट चाहिँ अनि भाइटिका गरिन्छ।
अनि लक्ष्मी पूजामा चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
लक्ष्मी पूजा पनि सेम त्यस्तै नै हो, तर जस हामी लक्ष्मीको आराधना गर्छौँ। हजुर, लक्ष्मीको पूजा गरेर अब ल बिहान चाहिँ कुकुर तिहार गरेर बेलुका चाहिँ लक्ष्मी पूजा रमाइलोसँगले गर्ने गरेछ, लक्ष्मीको पूजा गरिन्छ। हजुर,
सो हजुरले के के सपिङ गर्नुभयो त यहाँ तिहारको लागि?
यो लक्ष्मीको सामान पनि किनेको छु र प्लस भाइ पूजा र म पूजाको लागि दुइटैको लागि सामान किनेको छु।
धेरै धेरै धन्यवाद हामीलाई यति जानकारी दिनुभयो। Happy Tihar.
Same to you, thank you.
Okay, so Dhaka सपमा छु अहिले म र ढाका टोपीको पनि उत्तिकै महत्त्व छ, स्पेसली भाइटिकाको दिन। Let's talk with the owner of the shop. नमस्ते, के छ हालखबर?
नमस्ते, एकदम ठिक छ।
कस्तो मजाले ढाका टोपी लाएर बस्नु भएको रहेछ।
अब नेपाली पोसाक पनि त हो ढाका टोपी होइन, त्यसरी लगाउनु त परि नै हाल्यो, सबैजनाले लगाउनु नै पऱ्यो होइन।
हजुर, सो यो मौलिकता हराउँदै गएको छ नि अहिले ढाका टोपी लाउने भाइटिकामा स्पेसल्ली। अब दसैँको टिका र भाइटिकामा त ढाका टोपी लाउने प्रचलन त हामीले देख्दै आएको हो। त्यो हराउँदै गएको मौलिकताले व्यापार व्यवसायमा कतिको असर गरेछ?
होइन, मौलिकता हराएको छैन अहिले हराएको छैन। किन हराएको छैन भने अब मान्छेले चाहिँ एउटा ढाका टोपी यो बिचमा एउटा केही समय ग्याप भएको थियो होइन, त्योभन्दा पछाडि चाहिँ अहिले झन् फेसन भएको छ ढाका टोपी। बाहिरतिर एउटा विदेशमा जानेहरूले पनि एउटा पिस चाहिँ एउटा ढाका टोपी लिएर जाउँ, सबैजनाले एउटा नेपालीपनलाई पनि देखियोस् भन्ने हिसाबले विदेशमा मात्र नभइकन नेपालमा पनि सबैजना एउटा प्रत्येक व्यक्तिमा चाहिँ एउटा ढाका टोपी सबैमा छ नै छ, हुनैपर्छ होइन, सबैजना लगाउनु भएको छ। यसको झन् व्यापक रूपमा चाहिँ अगाडि बढ्दै गएको छ ढाका टोपी।
भनेपछि बिजनेस कडा भइरहेको छ।
होइन, जस राम्रो छ, राम्रो छ। पहिलाको जुन एउटा 2-4 वर्ष अगाडि अलिक खस्केको अवस्था थियो, अहिले सुधार भएको छ।
एकदम खुसी लाग्यो यो सुनेर, हामीलाई टेलिभिजन मार्फत जानकारी दिनुभयो, धेरैले यो कुराको जानकारी पाए। Thank you so much तपाईँलाई र ह्याप्पी तिहार।
हस्, हजुरलाई पनि, हजुरहरूको सबैजना टिमलाई अनि साथसाथै हाम्रो टेलिभिजन परिवार सम्पूर्णलाई।
सो हामीले आज असन बजार एक्सप्लोर गऱ्यौँ। तिहारको सपिङ, तिहारको लागि चहल पहल यहाँ एकदमै धेरै देखिरहेको छ र many people are so happy. एकदम तिहार हाम्रो महान चाडको रूपमै गनिन्छ, दोस्रो महान चाडको रूपमा, र एकदम रमाइलो भयो यो बजार एक्सप्लोर गर्दा। डिफ्रेन्ट समुदायले कसरी तिहार मनाउनुहुन्छ भनेर पनि हामीले जानकारी पाइहाल्यौँ। नेक्स्ट विक हामी तिहार स्पेसल यस्तै केही एपिसोड लिएर आउनेछौँ। Till then keep watching Himalaya Television HD. This is your host Sawarni Khanal signing off with the entire cast and crew. नमस्ते।